नेपाली चलचित्र बमबहादुर नेपालभर प्रदर्शनमा आएको छ। चलचित्रले भारतका नेपाली, विशेष गरी दार्जिलिङ पहाड र छिमेकी क्षेत्र डुअर्समा बसोबास गर्ने नेपाली समुदायको ऐतिहासिक सङ्घर्ष र जीवनका पलहरूलाई पर्दामा उतारेको छ। सन् 1980 को दशक अर्थात् आजभन्दा करिब 38 वर्ष अघि भएका घटनाहरूमा आधारित यो चलचित्रले त्यति बेलाको सामाजिक र राजनीतिक पृष्ठभूमिलाई चित्रण गर्दै भारतीय नेपाली समुदायले भोगेको सङ्घर्षलाई सजीव रूपमा प्रस्तुत गरेको छ। निर्देशक जोन राईका अनुसार यो चलचित्र भारतका नेपाली समुदायको इतिहासलाई डिजिटल दस्तावेजको रूपमा संरक्षित गर्ने उद्देश्यले निर्माण गरिएको हो। पछिल्लो समय एकपछि अर्को हिट नेपाली सिनेमा आइरहँदा दर्शकहरूका लोकप्रिय नायक दयाहाङ राईको नयाँ चलचित्र कार्सङ पनि अब छिटै प्रदर्शनमा आउने भएको छ। दयाहाङ राई, बुद्धि तामाङ, जितु नेपाल जस्ता कलाकारहरू र नयाँ अभिनेत्री सृजना निङ्लेखुको अभिनय रहेको यस चलचित्र पौष 26 गतेबाट नेपालभर प्रदर्शनमा आउने भएको छ।
ब्रेन क्यान्सरसँग सङ्घर्ष गरिरहेका बर्दियाका विवेक पङ्गेनीको मृत्यु भएको छ। निरन्तर उपचारका बावजुद केही दिनदेखि विवेकको स्वास्थ्य अवस्था बिग्रिएको थियो। अस्पतालमा उपचारका क्रममा बुधबार उनको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। पढाइमा निकै तेज पङ्गेनी भौतिक शास्त्रमा पीएचडी गर्न छात्रवृत्तिमा विक्रमसम्म 2079मा अमेरिका गएका थिए। पार्किन्सन्सले थला परेकी आमाको मृत्यु भएपछि उनी नेपाल फर्किएका थिए। आमाको काजक्रिया सकेपछि अमेरिका फर्किने तयारीमा रहँदा उनको स्वास्थ्यमा समस्या देखिएको थियो। स्वास्थ्य परीक्षण गर्दा विवेकलाई ब्रेन ट्युमर देखियो। उनी क्यान्सरको चौथो स्टेजमा पुगेको रिपोर्ट आयो। त्यस लगतै उनी उपचारका लागि अमेरिका गए। पारिवारिक स्रोतका अनुसार विवेकको अमेरिकाको अस्पतालमा 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयसम्म गर्नुपर्ने चिकित्सकले बताएपछि उनको परिवार आर्थिक सहयोग जुटाउन लागेको थियो। गो फन्ड मार्फत उनीहरूले $1,02,000 भन्दा बढी रकम सङ्कलन गरे। त्यस्तै ब्याङ्क खातामा पनि सहयोग आयो। पत्नी सिर्जनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे ट्विटर र टिकटकबाटै सार्वजनिक गरिरहन्थिन्। श्रीमानलाई बचाउन सम्पूर्ण बलबुत्ता खर्चिरहेको उनले आज हारेकी छन्। सामाजिक सञ्जालमा उनीहरूका धेरै शुभचिन्तक छन्। दाम्पतिक रूपमा उनीहरू मुनामदन जस्तै भनेर धेरैले प्रशंसा गर्छन्। सृजनाको असीम प्रेम र समर्पणलाई धेरैले आदर्श नारीको रूपमा व्याख्या गर्छन्। श्रीमानको अवस्था नाजुक बनेपछि सृजनाले ससुरालाई खबर गरेकी थिइन्। परिवारका अनुसार विवेकका पिता मिनराज पङ्गेनी अमेरिका प्रस्थान गरिसकेका छन्। 4 महिना अगाडि मात्रै विवेकका दाजु विपिनको पनि सडकमा दुर्घटना भएर मृत्यु भएको थियो।